छलफल गर्दा आज असाध्यै सकारात्मक भयो। हामी यही चारवटै विषयमा केन्द्रित थियौँ। एक नम्बरमा हत्याको परिभाषा कसरी गर्ने भन्ने थियो। यसलाई क्रस फायरिङभन्दा बाहिर गरिएको हत्या भन्ने वा आर्बिट्रेरी किलिङ स्वेच्छाचारी पूर्वक गरिएको हत्या कसरी भन्ने भन्ने कुरामा हामीले मनसायपूर्वक स्वेच्छाचारी पूर्ण ढङ्गबाट गरिएको हत्या भन्दा उपयुक्त हुन्छ कि भन्ने छ। यसमा अलि नजिक पुगेका छौँ। शब्दहरूमा कसरी फिनिसिङ गर्ने भन्ने कुरामा केही नजिक पुगेका छौँ, सकारात्मक पथमै पुगेका छौँ। दोस्रो, बालसेना र पीडित सुरक्षाकर्मीका परिवारहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा पनि आज त्यसको उपयुक्त शब्दहरू के हुन सक्छ सम्बोधन गर्नका लागि भन्ने कुरामा पनि हामी एकदमै नजिक पुगेका छौँ। र तेस्रो कुरा अलि महत्त्वपूर्ण कन्सर्नका रूपमा सबैको ध्यानाकर्षण पनि भएको विषय हो, मेलमिलाप। जस्तो मानवाधिकार उल्लङ्घनको घटनामा पीडक र पीडितको बिचमा मेलमिलाप गराउन सकिने भन्ने व्यवस्था छ। त्यो व्यवस्थामा पीडितको स्वतन्त्र सहमति चाहिन्छ मेलमिलापको लागि भनिएको छ। यदि पीडितले मेलमिलापको लागि स्वतन्त्र सहमति दिएन भने के गर्ने त? त्यस्तो अवस्थामा अदालत जाने बाटो खुला गर्नुपर्छ भन्ने पनि एउटा विषय उठेको छ। अर्को, आयोगमै एउटा छुट्टै टायर बनाएर छलफल गर्ने वातावरण बनाउनुपर्छ, त्यहाँबाट समाधान निकाल्नुपर्छ भन्ने पनि छ। यो दुइटैमा आज विषय ओपन भएको छ, तर यो टुङ्गोमा लागेको अवस्था छैन। कसरी जाने भन्ने कुरा चाहिँ विषय केही केही हामी आफ्नो तहबाट एउटा यो उपाय हुनसक्छ भनेर त्यो खोजी गरौँ त भन्ने आजको बैठकमा त्यो छलफल भएको छ। अर्को महत्त्वपूर्ण र अन्तिम भनेको महान्यायाधिवक्ताले प्रचलित कानुनमा व्यवस्था भएको सजायमा घटी सजाय मागदाबी लिएर प्रोसिक्युसनमा जान पाउने जे कानुनमा हामीले व्यवस्था गरेका छौँ, त्यो घटी सजाय भनेको के हो? महान्यायाधिवक्तालाई जघन्य मानवाधिकार उल्लङ्घनको घटनामा पीडकका विरुद्धमा मागदाबी सजायको मागदाबी लिएर जाँदै गर्दा घटी सजाय मागदाबी लिएर जान पाउने महान्यायाधिवक्तालाई अधिकार दिने भनेको त्यसको क्लियर गर्नुपर्छ। कतिसम्म घटी हो भन्ने कुरा निर्कुल नगर्ने हो भने त्यसले अन्यलता सिर्जना गर्छ भन्ने त्यो प्रसङ्गमा हाम्रो आजको छलफलमा न्यूनतम यति प्रतिशतसम्म वा अधिकतम यति प्रतिशतसम्म सजायको प्रचलित कानुनमा व्यवस्था भएको सजायको मागदाबी लिएर जान पाउने भनेर प्रतिशत टिपेर जाने कुरामा केही नजिक पुगेका छौँ। एउटा अङ्क तय गरौँ त, यति प्रतिशत बढीमा यति प्रतिशतसम्म सजायको मागदाबी लिएर जाने भन्ने भनेको आजको बैठक आम रूपमा भन्दा सहज ढङ्गबाट, सौहार्दपूर्ण ढङ्गबाट अगाडि बढेको छ। यो टिआरसी विधेयकलाई हामीले यो सत्तापक्ष वा प्रतिपक्षको विषय भन्दा पनि सिङ्गो देशको साझा विषय र साझा मुद्दा हो भन्ने हिसाबले स्वीकार गरेर यसलाई अगाडि बढाउन चाहेका छौँ। र आज जस्तै गरेका दुईटा तिनवटा बढीमा बैठक अब हामी अगाडि बढाउँदाखेरि मेरो विचारमा यसलाई निष्कर्षमा पुर्याउन सक्छौँ। चालु अधिवेशनको यो अब कहिलेसम्म जान्छ, मेरो विचारमा चालु अधिवेशनकै अन्तसम्ममा पनि हामीले यो विधेयकलाई हाउसमा प्रतिनिधि सभाको संसदीय समिति मार्फत प्रतिवेदनसहित पठाउन सक्छौँ भन्ने त्यो विश्वास आज लागेको छ। त्यस कारणले गर्दा हामी यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पनि पर्छ। यो राष्ट्रिय सरोकारको विषय हो, पीडितहरूको एउटा न्यायको लागि प्रत्याभूति गराउने पनि विषय हो र सिङ्गो यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने विषय पनि भएको हुँदा त्यही गम्भीरताका साथ हामीले यसलाई हेरेका छौँ।